पूर्वविशिष्टलाई आजीवन सुविधा दिन कानून ल्याउने सरकारको तयारीमा सर्वत्र विरोध। शक्तिमा रजगज गरिसकेकालाई राज्यले आजीवन पाल्न नसक्ने अधिकांशको टिप्पणी। गणतन्त्रको पक्षमा आगामी चैत 15मा विरोध सभा गर्ने समाजवादी मोर्चाको घोषणा। व्यवस्था जोगाउन राजावादीको प्रतिकार गर्नु परेको भनाई। माध्यमिक शिक्षा परिषद एसईईको सम्पूर्ण तयारी पूरा, 5,08,000 भन्दा बढी विद्यार्थी सामेल हुँदै। रुससँगको युद्ध चाँडै अन्त्य हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विश्वास। रुसी राष्ट्रपति पुटिनको भनाई सकारात्मक रहेको प्रतिक्रिया। र मेचीनगर गोल्डकप फुटबल प्रतियोगिताको फाइनल आज, उपाधिका लागि आयोजक काँकडभिट्टा र चर्च ब्याइज युनाईटेड भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पूर्व विशिष्ट पदाधिकारीलाई राज्यकोषबाट आजीवन कुस्त सुविधा दिने गरी सरकारले कानून ल्याउन लागेकोमा सर्वत्र विरोध भएको छ। सरकारको सो तयारीप्रति सत्तारूढ दलकै नेतादेखि पूर्व प्रशासक र सामाजिक क्षेत्रका अगुवासम्मले आपत्ति जनाएका छन्। पूर्व पदाधिकारीलाई आजीवन कुस्त सुविधा दिने गरी कानून ल्याइए व्यवस्था र शासन प्रणालीकै लागि घातक हुने उनीहरूको धारणा छ। गत पुस 9मा बसेको मन्त्रीपरिषद बैठकले पूर्व पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पार्न गृह मन्त्रालयलाई स्वीकृति दिएको हो। गृहकै प्रस्तावलाई मन्त्रीपरिषदले सैद्धान्तिक स्वीकृति दिएपछि पूर्व पदाधिकारीका लागि आजीवन सुविधा दिने गरी विधेयकको मस्यौदा निर्माणमा मन्त्रालयका अधिकारी जुटेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पूर्व विशिष्टलाई आजीवन सुविधा दिनुको सट्टा अहिले दिएकै सुविधा घटाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको यो कदम विनाशकाले विपरीत बुद्धि हो। सरकार कुशासनको दुष्चक्रमा परेको भन्दै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ दलभित्रै सरकारको कामको विरोध र गलत तत्त्वले सडक तताइरहेको संवेदनशील अवस्थामा अर्को दुष्कर्मको प्रयासले व्यवस्था र राजनीतिक दलको हित गर्दैन। नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री पदम गिरीले पूर्व पदाधिकारीलाई आजीवन सुविधा दिने गरी कानून बनाउन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, खर्चमाथि खर्च बढाउने यस्ता कानून ल्याउनु हुँदैन। अन्य मुलुकमा पूर्व पदाधिकारी विश्वविद्यालयमा पढाउन जान्छन्, आफ्नै सिप अनुसार काम गर्छन्। हाम्रोमा पनि यो अभ्यास सुरु गर्नुपर्छ। आजीवन सुविधा दिने विषय सैद्धान्तिक रूपमै गलत छ। पूर्व विशिष्टलाई दोहोरो सुविधा दिएर राज्यको ढुकुटीमाथि दोहन गर्ने कानून बनाउन नहुने पूर्व मन्त्री गिरीले बताउनुभयो। यस्तै पूर्व महालेखा परीक्षक सुखदेव खत्रीले पूर्व पदाधिकारीका लागि आजीवन सुविधा दिने गरी कानून बनाउन खोज्नु राज्यको ढुकुटीमाथिको दोहन भएको बताउनुभयो। पूर्व गृह सचिव खेमराज रेग्मीले सरकारको यो कदम नागरिकप्रतिको अपमान भएको बताउनुभयो।
प्रमुख प्रतिपक्षी एकीकृत समाजवादीले केन्द्रदेखि स्थानीय तहसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। झन्डै 2 महिना चल्ने पहिलो चरणको आन्दोलनका कार्यक्रम सो पार्टीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले आगामी वैशाख 22 गतेसम्म चल्ने पहिलो चरणको आन्दोलनपछि अर्को चरणको कार्यक्रम गरिने बताउनुभयो। एकीकृत समाजवादीका अनुसार चैत 2 देखि 6 गतेसम्म मातहतका कमिटीहरूमा छलफल गरेपछि एक साता पश्चात केन्द्रीय तहमा विभिन्न सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग सुझाव सङ्कलन गर्ने तथा सरकारलाई ज्ञापनपत्र बुझाउने लगायत कार्यक्रम तय भएका छन्। वैशाख 19 गतेबाट 3 दिनसम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापनपत्र बुझाउने कार्यक्रम सार्वजनिक भएको छ। महासचिव भूषालले राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोडघटाउबाट मुक्त गर्न आन्दोलन थालिएको बताउनुभयो। राजनीति विचारहीन बन्दै जाँदा सडक अराजक बन्न थालेको उहाँको भनाइ थियो।
संवाहक बन्नुपर्ने राजनीतिक पार्टीहरू नवधनाढ्यहरूका व्यवस्थापन कार्यालय जस्ता भए। फलत आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाघट्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ।
त्यस्तै माओवादी केन्द्र सम्मिलित समाजवादी मोर्चाले काठमाडौँमा गणतन्त्रको पक्षमा जनसभा गर्ने निर्णय गरेको छ। आलोकनगर स्थित एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा हिजो बिहान बसेको बैठकले आगामी चैत 15 गते काठमाडौँमा प्रतिक्रियावादी विरुद्ध प्रदर्शनसहित सभाको निर्णय गर्ने निर्णय गरेको हो। मोर्चाले आन्दोलनको कार्यक्रमबारे बुद्धिजीवी र नागरिक समाजसँग आज अन्तर्क्रिया गर्ने भएको छ। पछिल्लो समय भइरहेका प्रतिगामी कदमहरूलाई असफल बनाउन विरोधका कार्यक्रम गर्ने तयारी भएको नेकपाका नेता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभयो। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्। यसैबीच नागरिक समाजले राजावादी दल र समूहको पछिल्ला गतिविधिप्रति आपत्ति जनाएको छ। वृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गर्दै जनआन्दोलन र जननिर्वाचित संविधान सभा मार्फत विदा गरिएको राजतन्त्र पुनर्स्थापित गर्न पुरातनवादी शक्तिहरूको गतिविधिप्रति गहिरो ध्यानाकर्षण भएको जनाएको छ। जनताको सङ्घर्ष र बलिदानले निर्मित संविधानलाई उल्ट्याउने तथा नेपाली समाजमा द्वन्द्व सिर्जना गर्ने र मुलुकलाई अस्थिरताको दुष्चक्रमा फसाउने काम भइरहेको विज्ञप्तिमा उल्लेख छ। नागरिक समाजले संविधान र लोकतन्त्रको रक्षाका लागि एकजुट हुन आग्रह समेत गरेका छन्।
जेनेवास्थित मानवाधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल गार्नरीले नेपालको मानवाधिकार अवस्था पुनरावलोकन गर्ने भएको छ। अवस्था नसुधारे राष्ट्रिय मानव अधिकार आयोगको स्तर घटाउने चेतावनी दिँदै आएको गार्नरीले सोमबार पुनरावलोकन गर्न लागेको हो। गार्नरीले मानवाधिकार अवस्था विश्लेषण गरी हरेक मुलुकको राष्ट्रिय मानव अधिकार आयोगको श्रेणी निर्धारण गर्छ। मानव अधिकारको अवस्था चुस्त दुरुस्त रहे श्रेणी क र खस्के खमा पार्ने गरिन्छ। नेपालको मानव अधिकार आयोगको श्रेणी स्थापनाकालदेखि नै पहिलोमा पर्दै आएको छ। श्रेणी घटुवा भयो भने अन्तर्राष्ट्रिय मञ्चमा सम्बन्धित देशले मानव अधिकारबारे बोल्ने र नेतृत्व गर्ने अवसर गुमाउँछ। मानव अधिकार प्रवर्धन नभएसम्म त्यस मुलुकका लागि वैदेशिक सहायतामा पनि कटौती हुन सक्छ। आयोगका सदस्य सूर्य ढुङ्गेलले भन्नुभयो, यस वर्षको पुनरावलोकन पहिले परेको उजुरीका कारण हुन लागेको होइन। गानरीले आफ्ना सदस्य राष्ट्रको मानव अधिकार संस्थाको हरेक 5 वर्षमा आवधिक समीक्षा गर्छ। यसपटक हुन लागेको त्यही हो, तर श्रेणी उही कायम गर्ने कि नगर्ने भन्ने प्रश्न त्यहाँ उठ्नेछ। गएका वर्षमा गानरीका पदाधिकारीसँग ढुङ्गेल नेतृत्वको आयोगको टोलीले अनलाइन वार्ता गरेर श्रेणी घटाउनबाट मनाएको थियो।
सत्तारूढ कंग्रेस निकट नेवी संघले गुटगत विवादका कारण आधिकारिक उम्मेद्वार टुङ्गो लगाउन नसक्दा त्रिभुवन विश्वविद्यालयका दर्जनभन्दा बढी आङ्गिक क्याम्पसमा सोभियु निर्वाचन अनिश्चित बनेको छ। केही क्याम्पसमा अनेरा सब्यु र अखिल क्रान्तिकारी लगायत संगठनले तालाबन्दी गरेका कारण निर्वाचन प्रक्रिया अवरुद्ध बनेको छ। केही क्याम्पसमा आफ्नो कार्यकाल लम्ब्याउन सोभियु पदाधिकारीले नै निर्वाचन प्रक्रिया बिथोलिरहेको आरोप लागेको छ। नेवी संघको आन्तरिक विवादका कारण त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरमै 5 चैतमा सोभियु चुनाव हुने नहुने टुङ्गो छैन। नेवी संघ केन्द्रले दीपकराज जोशीलाई सोभियु अध्यक्षको आधिकारिक उम्मेद्वार सिफारिस गरेको छ भने नेवी संघ त्रिवी इकाइले अनुज कार्कीलाई आधिकारिक भन्दै अघि सारेको छ। उम्मेदवारी दर्तापछि इकाइ समितिले तालाबन्दी गरेको छ। त्रिवीका रेक्टर, रजिस्ट्रार लगायत पदाधिकारीले कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, गृहमन्त्री रमेश लेखक लगायतका नेतासँग छलफल गरे पनि निकास निस्किएको छैन। किर्तिपुरमा अध्यक्षका लागि 17 जनाले उम्मेदवारी दर्ता गराएका छन्, तर निर्वाचन समितिमा तालाबन्दी गरिएका कारण दावी विरोध र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन अवरुद्ध भएको छ। निर्वाचन समितिका एक सदस्यले भने एक पक्षले निर्वाचन प्रक्रिया अघि नबढाउन धम्की दिन्छ, अर्कोले अघि बढाउन दबाब दिएको छ, साह्रै चेपुवामा परियो। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका सोभियु सभापति जसवन्त पौडेल नै पक्राउ परेका छन्। क्याम्पस तोडफोडको आरोपमा प्रहरीले उनीसहित 6 जनालाई नियन्त्रणमा लिएको हो। महेन्द्र मोरङमा कंग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षधरले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका थिए। निर्वाचन समितिले संस्थापन पक्षधरलाई आधिकारिक मानेपछि अर्को पक्ष असन्तुष्ट देखिएको छ। नेविसंघका दुई समूहबीच झडप र तोडफोडका घटना भइरहेका छन्। त्रिवीका 62 आङ्गिकमध्ये कम्तीमा 18 क्याम्पसका तोकिएकै मितिमा निर्वाचन हुने टुङ्गो नभएको त्रिवीले जनाएको छ। 18 मध्ये अधिकांशमा कंग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षधरले उम्मेदवारी दर्ता गराएपछि कुन आधिकारिक भन्नेमा विवाद छ। काठमाडौँ स्थित पद्मकन्या क्याम्पसमा सोभियु सभापति लगायतका विद्यार्थीले नै निर्वाचन रोक्ने गतिविधि गर्दै आएको निर्वाचन समितिका एक सदस्यले बताए। नेविसंघ केन्द्रीय समितिका विद्यार्थी नेता भने बहालवाला सोभियु सभापतिले नै कार्यकाल लम्ब्याउन अनेक बखेडा झिकेको आरोप लगाएका छन्। निर्वाचन नभए सोभियुको कार्यकाल थप गर्न सकिने व्यवस्था छ। काठमाडौँ स्थित एक क्याम्पस प्रमुखले पनि चुनाव रोक्न सोभियु सभापतिहरू सुनियोजित रूपमा लागेको आरोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। चैत 7 गतेदेखि सुरु हुने परीक्षामा 5,08,000 विद्यार्थी सामेल हुँदैछन्। दुई वा दुई भन्दा बढी विषयमा नन ग्रेडिङ भएका सबै विद्यार्थीले परीक्षा दिन पाउने व्यवस्था गरेसँगै यसपटक परीक्षामा सामेल हुने विद्यार्थीको संख्या बढेको छ।
विगतमा माध्यमिक तहको अन्तिम परीक्षालाई स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन अर्थात् एसएलसी भनिन्थ्यो। शिक्षा ऐन 2028 संशोधन भएपछि 2073 सालदेखि त्यसको नाम परिवर्तन भई सेकेन्डरी एजुकेसन एक्जामिनेसन अर्थात् एसईई भनिएको हो। त्यही एसईई परीक्षा अर्को साता सुरु हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्षको एसईई परीक्षाको सबै तयारी पूरा भएको छ। सबै जिल्लामा प्रश्नपत्र समेत पठाइसकिएको छ। यस वर्षको परीक्षामा 5,08,000 परीक्षार्थी सहभागी हुँदैछन्। एसईई को तयारीबारे परीक्षा नियन्त्रक नन्दलाल पौडेल भन्छन्।
विद्यालयहरूलाई प्रश्नपत्र वितरण गर्ने काम पनि अधिकांश जिल्लाले सकि नै सक्नुभयो। ओरिएन्टेसन चलिरहेछ अहिले। जिल्लाले सबै विद्यार्थीहरू के अरे केन्द्राध्यक्षहरूको ओरिएन्टेसन गरिराख्नु भएको छ। एक प्रकारले चाहिँ परीक्षाको तयारीमा बसेका छौँ भन्नु पर्यो।
गत वर्षको तुलनामा यसपटक झण्डै 80,000 बढी विद्यार्थी परीक्षामा सामेल हुँदैछन्। गत वर्ष 4,75,000 विद्यार्थी परीक्षामा सामेल भएका थिए। नियमिततर्फ भने गत वर्षको तुलनामा कम विद्यार्थी सामेल हुने नियन्त्रक पौडेलले बताए। उनले भने,
गत वर्षभन्दा बढी हो अलिकता, किनभने गत वर्ष 4,75,000 विद्यार्थी हुन्, तर यो पटक चाहिँ 5,08,000 भनेको अहिले नियमित गत वर्षभन्दा कम हुन् भने रिपिटर्स वा अब त्यो दोस्रो वर्ष परीक्षा दिनेको सङ्ख्या यो पटक बढेको हो।
एसईई को नतिजा खस्किएको भन्दै आलोचना भइरहेका छन्। गत वर्ष एसईई को नतिजामा असन्तुष्ट जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 2 गते शिक्षा दिवसका दिन सार्वजनिक रूपमै धारणा राखेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले एसईईमा कम्तीमा 70% विद्यार्थी पास हुने गरी अनलाइन माध्यमबाट शिक्षण सिकाइ गर्न निर्देशन समेत दिएका थिए।
उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरिमा, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यही हुँदैन। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ।
नतिजा सुधार लगायत विषयलाई मध्यनजर गर्दै शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले श्रव्य दृश्य कक्षा सञ्चालन गरिरहेको छ। अनिवार्य 5वटा विषयमाथि फागुन 1 गतेदेखि नै केन्द्रले विभिन्न माध्यमबाट श्रव्य दृश्य कक्षा सञ्चालन गरेको हो। श्रव्य दृश्य शाखाका निर्देशक गणेश प्रसाद भट्टराईले भने,
अनिवार्य 5 विषयलाई आधार बनाएर अहिले बिहान र बेलुका नेपाल टेलिभिजनबाट अनि रेडियो नेपालबाट र हाम्रो एनसिएडी भर्चुअल भन्ने युट्युब च्यानल भन्ने छ, त्यो च्यानलबाट कक्षा 10 का विद्यार्थीलाई लक्षित गरेर 5वटा अनिवार्य विषयका पाठहरू प्रसारण गरिरहेका छौँ।
विद्यालयमा प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षण लगायत विषयमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न चरणमा तालिम दिँदै आएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्मा कमजोर नतिजा भएका विद्यालयलाई विशेष ध्यान दिँदै सोही अनुसारको कार्यक्रम भइरहेको बताउँछन्। नतिजा सुधार एकैपटक नहुने उनको भनाइ छ। सबै स्थानबाट कार्यान्वयन भए क्रमिक सुधार गर्न सकिने शर्माले बताए।
हामीले अल्टिमेट हाम्रो गोल के हो त भने 100% विद्यार्थीको सिकाइ उपलब्धि हासिल हुने हो। तर हामीले चाहिँ के छ भने विभिन्न ठाउँहरूमा कतिपय विद्यालयहरूले कतिपय पालिकामा एकदमै 90+ को रिजल्ट छ भने कतिपय ठाउँहरूमा 3-4% विशेष गरी स्थानीय पालिकाको हामीले हेऱ्यौँ, हामीले चाहिँ एनालाइसिस गरेर अहिले जुन हेरेका छौँ र विभिन्न ठाउँमा पठाएका पनि छौँ, त्यो रिजल्ट हेर्दाखेरि बिलो 10% चाहिँ रिजल्ट हुने पालिकाहरू पनि छन्। त्यस्ता पालिकाहरूलाई विशेष गरी पालिकाभित्रका विद्यालयहरूलाई विद्यार्थीहरूलाई स्कुलहरूलाई फोकस गरेर पठन पाठनलाई सुधार गर्नको लागि अनुरोध पनि गरिएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई नजिकिँदै गर्दा विद्यार्थीहरू तयारीमा व्यस्त भएका छन्। एसईई को नतिजा पछिल्ला वर्षहरूमा कमजोर भएको भन्दै प्रश्न समेत उठाइएको छ। कोभिड-19 को महामारीपछि गुणस्तरीय नतिजा आउन नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्। शिक्षाविद विद्यानाथ कोइराला भन्छन्,
आफूले आफूलाई सुनेर आफूले बुझेर गर्दो रहेछ। मलाई लाग्छ त्यस्तो घोक्ने समूहहरू एक ठाउँमा बसेर संवाद गर्यो भने पुग्दो रहेछ।
त्यो तरिका अपनाउनु मेरो सुझाव, पहिलो सुझाव त्यसरी हो घोक्ने केटाकेटीहरूको निम्ति। जो घोक्ने होइन म सोच्न सक्छु भन्ने किसिमको केटाकेटीले के खोज्दो रहेछ भनेर जोड्ने तरिका खोज्दो रहेछ। जोड्ने भनेर भनेको ल मैले पढेको कुरा र मैले गरेको घरमा गरेको अभ्यासलाई जोड्ने कसरी हो, उसलाई त्यो क्लु दियो भने त्यसले मजासँग सिक्न सक्दो रहेछ, किनभने त्यसले चाहिँ त्यो तरिका गर्दो रहेछ। कोही केटाकेटी अन्डरलाइन गरेर पढ्दा रहेछन्, त्यो पढ्दाखेरि चाहिँ नि के चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ त्यसलाई धसेर अन्डरलाइन गरेर पढ्दा रहेछन्। अब उनलाई चाहिँ के भने त्यो अन्डरलाइन गरेको कुरामा फेरि थप संवाद गर्नुपर्ने हो कि साथीसँग, शिक्षकसँग, अभिभावकसँग वा जो जो सम्भव होला वा च्याट जिपिटीसँग अथवा कोसँग सम्बन्ध राख्नुपर्ने हो, त्यसरी गरिदियो भनेदेखि मलाई लाग्छ केटाकेटीहरूले बाटो ल्याउँछन्। जो केटाकेटी प्रश्नको उत्तर मात्रै खोज्ने भनेर भन्ने किसिमको हिसाबमा छन् तिनीहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि प्रश्नहरू दिएर ल यो प्रश्नको उत्तर के हो तिमीहरू खोज त, अब यो प्रश्नको उत्तर तिमीले लेख्यौ, अब साथीलाई सोधेर एकअर्कोसँग न अङ्क दिएर हेर त, यसरी गरिदियो भने त्यसले काम गर्दो रहेछ।
एसईलाई नियमित शैक्षिक गतिविधि र उच्च तहको शिक्षाका लागि प्रस्थान बिन्दु मान्नुपर्नेमा यसको नतिजालाई प्रतिष्ठाको विषय बनाउने गरिएको छ। गुणस्तरीय सिकाइ र विद्यार्थीको क्षमता भन्दा पनि नतिजालाई प्राथमिकता दिने प्रचलनका कारण विद्यालय अभिभावकसँगै विद्यार्थीका लागि एसईले दबाव थप्दै लगेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा केबल कारको विरोधमा रहेको समूहलाई फेरि वार्तामा बोलाएको छ। वार्ता समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईले आन्दोलनरत पक्षलाई सम्बोधन गर्दै वार्ताका लागि पत्र पठाउनु भएको हो। वार्ताका लागि ताप्लेजुङका स्थानीय प्रतिनिधिलाई समेत बोलाइएको छ। पाथिभरा क्षेत्रमा केबल कार निर्माणका क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरोकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी माघ 22 गतेदेखि निरन्तर वार्ता भइरहेको स्मरण गराइएको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका मागका सम्बन्धमा सरोकारवालासँग वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि पहल गरिने पत्रमा उल्लेख छ। आन्दोलनरत समूहले भने मन्त्री स्तरीय वार्ता समिति निर्माण गरी आधिकारिक आह्वान गरिनुपर्ने, पक्राउ परेकाको रिहाई हुनुपर्ने तथा केबल कार निर्माणको काम बन्द गर्नुपर्ने लगायत माग गर्दै आएका छन्।
पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिकाका अध्यक्ष बैजूप्रसाद गुप्तालाई 1 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना तोकिएको छ। जिल्ला अदालत परासीले लागु औषध मुद्दामा फागुन 21 गते दोषी ठहर गरेकोमा पछिल्लो पटक सो फैसला सुनाइएको हो। जिल्ला अदालत परासीका न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले अध्यक्ष गुप्ता सहित दुईजनालाई सजायको फैसला गरेको अदालतका सूचना अधिकारी भेषराज खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ललितपुरको ग्वारको ओभरपासको सातो बाटोतर्फ राखिएको मेकानिकल स्टेबिलाइज्ड अर्थात् MSE वालको प्यानल झिकिएको छ। 40 मिटर दूरीमा राखिएको वालको प्यानल झिकेर फेरि राख्न थालिएको हो। पहिला ऱ्याम्पमा राखिएको प्यानलमा ग्याप देखिएपछि सुधार गरेर राखिएको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक दीप बराहीले बताउनुभयो। उहाँले भन्नुभयो, ओभरपासको सातो बाटोतर्फ राखिएको प्यानलमा ग्याप देखिएको थियो। अहिले ग्याप देखिएको खण्डमा मात्र निकालेर मिलाइएको हो। ऱ्याम्पका लागि राखिएको माटोमा समेत सुधार गरेर राखिएको उहाँले बताउनुभयो। पटक पटक म्याद थप्दा पनि ठेक्का लिने कम्पनीले काम नसकेपछि गत पुस 10बाट जरिवाना लगाएर काम गराइएको थियो। ठेक्का लगाउने निकायबाट काम गर्ने वातावरण नभएको भन्दै पुस 18बाट निर्माण व्यवसायीले काम ठप्प पारेका थिए। यसको ठेक्का आशिष समानान्तर रेलिगेर जेभीले 17,06,88,000 रुपैयाँमा लिएको हो। आवतजावतको संरचना सहित 540 मिटर लामो ओभरपास बन्नेछ र निर्माणका क्रममा प्राविधिक समस्या देखिएपछि मुख्य काम रोकेर व्यवसायीले डिजाइन रिभाइज गरेका थिए। ओभरपास निर्माणको काम समयमै नसकिँदा कोटेश्वर कलङ्की भएर ओहोर दोहोर गर्नेले दैनिक ट्राफिक जामको शास्ति खेप्नु परेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध छिट्टै अन्त्य हुने बताउनु भएको छ। अमेरिकाको 30 दिन युद्धविराम प्रस्ताव युक्रेनले स्वीकार गरेसँगै त्यसबारे रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सकारात्मक प्रतिक्रिया दिएपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको युद्ध अन्त्यको सम्भावनाबारे अभिव्यक्ति सार्वजनिक भएको रोइटर्सले जनाएको छ। युक्रेनको खानी प्रयोग गर्ने सम्बन्धमा सहमति तथा युक्रेनलाई भविष्यमा हुन सक्ने सुरक्षा जोखिमबारे सुनिश्चित गर्ने अमेरिकाको प्रतिबद्धतासँगै युक्रेनले युद्धविरामको प्रस्ताव स्वीकार गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काँकडभिट्टामा जारी पाँचौं मेचीनगर गोल्ड कप फुटबलको उपाधिका लागि आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र लिग विजेता चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल अघि हिजो प्रिम्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकले आफूहरू पहिलो पटक च्याम्पियन बन्ने दाउमा रहेको बताएका छन्। 2071बाट सुरु भएको प्रतियोगिताको उपाधि बिर्तामोड युनाइटेड, झापा 11, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले जितिसकेका छन्। आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर घरेलु समर्थकको साथ घरमै उपाधि राख्ने योजनामा छ। यस सिजन पहिलो पटक फाइनलमा स्थान बनाएको आयोजक पहिलो अवसर नै उपाधि जित्ने दाउमा छ। प्रशिक्षक मुन्ना सुब्बाले घरमै उपाधि राख्न आफूहरू तयार भएको बताएका छन्। यता चर्च बोइजका प्रशिक्षक सुमन श्रेष्ठ फाइनल अघि एक दिन विश्राम पाउँदा टिमलाई सहज हुने बताएका छन्। झापा जिल्ला फुटबल सङ्घ र मेचीनगर खेलकुद विकास समितिको प्राविधिक सहयोग रहने प्रतियोगिताका विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ।
अब अन्त्यमा जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पूर्वविशिष्टलाई आजीवन सुविधा दिन कानून ल्याउने सरकारको तयारीमा सर्वत्र विरोध। शक्तिमा रजगज गरिसकेकालाई राज्यले आजीवन पाल्न नसक्ने अधिकांशको टिप्पणी। गणतन्त्रको पक्षमा आगामी चैत 15मा विरोध सभा गर्ने समाजवादी मोर्चाको घोषणा। व्यवस्था जोगाउन राजावादीको प्रतिकार गर्नु परेको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा, 5,08,000 बढी विद्यार्थी सामेल हुँदै। रुससँगको युद्ध चाँडै अन्त्य हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विश्वास। रुसी राष्ट्रपति पुटिनको भनाई सकारात्मक रहेको प्रतिक्रिया। र मेचीनगर गोल्डकप फुटबल प्रतियोगिताको फाइनल आज, उपाधिका लागि आयोजक काँकडभिट्टा र चर्च बोइज युनाइटेड भिड्दै। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।